जुन दिन हामी परमेश्वरका चमत्कारहरूलाई बिर्सिन्छौँ त्यो दिन हाम्रो विश्वासहरू पूर्ण रूपमा कमजोर हुन्छ मेरो प्रिय मित्र। त्यसकारण परमेश्वरको चमत्कारलाई, परमेश्वरले दिएका आशिष र गवाईलाई कहिले पनि नबिर्सिनुहोस्। जति धेरै तपाईँ स्मरण गर्नुहुन्छ त्यसले तपाईँलाई बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आजको सुन्दर अनि शक्तिशाली दिनको लागि हामी हाम्रो जीवित परमेश्वरलाई हृदयदेखि नै धन्यवाद दिनेछौँ र तपाईहरुको साथ र यो उत्साहको लागि हजुरहरूलाई पनि हृदयदेखि नै धन्यवाद। अनि आजको दिनमा चाहिँ हामी एउटा विशेष वचनलाई हेर्न जाँदैछौँ जसले तपाईको परिवारमा समृद्धि ल्याउनेछ, तपाईको परिवारमा शान्ति ल्याउनेछ अनि तपाई आनन्दको भरिपूरीभित्र रहन सक्नुहुनेछ। अनि मेरो प्रिय मित्र, यदि तपाई यस्तो अवस्थामा हुनुहुन्छ, तपाईसँग शान्ति छैन, तपाईसँग भएका धेरैवटा कुराहरू छन्, तपाई शान्ति गुमाउँदै हुनुहुन्छ, तपाईको परिवारमा मेलमिलाप छैन, श्रीमान श्रीमतीको बीचमा एकता छैन भनेदेखि तपाईले जान्नुपर्ने वचन हो मेरो प्रिय मित्र, तपाईले सुन्नुपर्ने यो वचन हो, किन यो वचनले तपाईको जीवन आशिषलाई ल्याउँदछ। जब तपाई यो वचनलाई सुन्नुहुन्छ, आफ्नो जीवनमा प्रयोग गर्नुहुन्छ, यसले तपाईको परिवारमा समृद्धि ल्याउँछ अनि यसले तपाईको जीवनलाई आशिषमा लान्छ भन्ने कुरालाई म 100% विश्वास गर्न सक्दछु र यो कुरालाई तपाईको जीवनमा दाबी पनि गर्दछु। आजको दिनमा हामी सिक्नेछौँ, यदि तपाई आफ्नो परिवारमा शान्ति र खुसी ल्याउन चाहनुहुन्छ भने परमप्रभुको भय मान्न सुरु गर्नुहोस्। जब तपाई परमेश्वरको भय मान्नुहुन्छ, तपाईको परिवारमा शान्ति आउनेछ, तपाईको जीवनमा खुसी आउनेछ अनि तपाई समृद्ध हुनुहुनेछ। बाइबलले यही नै बताएको छ। मेरो प्रिय मित्र, आजको दिनमा हामी हेर्नेछौँ पहिलो शमूएल 12 अध्यायको 24 पद यसरी लेखेको छ, तिमीहरूले परमप्रभुको श्रद्धा गर र तिमीहरूका पुरा हृदयले इमानदारी साथ उहाँको सेवा गर। तिमीहरूका निम्ति उहाँले कस्तो ठुलो काम गर्नुभएको छ सो विचार गर र तिमीहरूको खराबी नै र तिमीहरूले खराबी नै गर्यौ भने पनि तिमीहरू र तिमीहरूका राजा नष्ट हुनेछौ भनिकन लेखेको छ। बाइबलले भनेको एउटा महत्त्वपूर्ण कुरा, यदि तिमीले परमेश्वरको श्रद्धा गर्यौ, परमेश्वरको भय मान्यौ भनेदेखि तिमीहरूको जीवनमा आशिष आउनेछ, तिमीहरूको जीवनमा परमेश्वरले ठुलो कामलाई गर्नुहुनेछ। तर तिमीले खराबी गर्यौ भनेदेखि तिमीहरूको राजा, तिमीहरूको राष्ट्रिय नष्ट हुनेछ। बाइबलले यही नै बताएको छ। त्यसकारण मेरो प्रिय मित्र, म आज तपाईँलाई यो उत्साह दिन चाहन्छु, तपाईँको जीवनमा यो आशिषलाई दाबी गर्न चाहन्छु। हो, तपाईँ दुर्बलतामा हुनुहुन्छ, तपाईँको जीवनमा धेरै कुरा हराएको छ, तपाईँको परिस्थितिहरू बिग्रिएको छ, तर येशूको उपस्थितिले तपाईँलाई सबै कुराहरूमा उठाउनुहुनेछ। येशूले तपाईँलाई सबै कुरामा आशिषलाई ल्याउनुहुनेछ। येशूले तपाईँको जीवनमा समृद्धि ल्याउनुहुनेछ। के द्वारा? परमप्रभुको भयद्वारा, परमेश्वरको श्रद्धाद्वारा, परमेश्वरको आराधनाद्वारा, परमेश्वरसँगको तपाईँको उपस्थितिको द्वारा। त्यसकारण आज निरुत्साहित नहुनुहोस्, नडराउनुहोस् है, त्रासित नहुनुहोस्। तपाईँको जीवन बदलिनेछ। के द्वारा? परमेश्वरको भयद्वारा। आजको दिनमा हामी हेर्नेछौँ परमेश्वरको भय किन आवश्यक छ त, यो कुरा तपाईँले जान्नुपर्छ। किनभने परमेश्वरको भयले तपाईँलाई परमेश्वरको नजदिक लैजान्छ। अनि परमेश्वरको भय मान्नु भनेको चाहिँ उहाँसँग डराउनु, उहाँसँग थरथराउनु भन्न खोजेको होइन। परमेश्वरको भय मान्नु भनेको चाहिँ उहाँको आदर गर्नु हो, उहाँको आज्ञा पालन गर्नु हो। मेरो प्रिय मित्र, जसरी हामी बाबुहरूको लागि हामी धेरै प्रेम गर्छौँ, बाबुहरूसँग हामी डराउँछौँ र डराउँदैन, तर के गर्छौँ, बाबुले भनेको हामी मान्छौँ। यो चाहिँ कि त आज्ञाकारिता। अनि आज्ञाकारिता नि भयद्वारा सुरु हुन्छ मेरो प्रिय मित्र। बाबुले मलाई गाली गर्नुहुन्छ, यो खराबी गर्दै गर्दा मेरो बाबुले देख्नुभयो भने मलाई नराम्रो लाग्छ, यो चाहिँ भय हो मेरो प्रिय मित्र। यो भयले तपाईँको जीवनमा पनि महत्त्वपूर्ण काम गर्दछ। तपाईलाई थाहा छ, एकजना व्यक्ति बाइबलमा हुनुहुन्छ जो चाहिँ युसुफ भनेर हामीले चिनेका छौँ। युसुफ चाहिँ मिश्र देशमा बेचिएका मानिसहरू थिए, मानिस थिए। अनि उनलाई यति लाग्नुपर्ने, उनी कष्टमा थिए, उनी आपद विपदमा थिए। अनि एक दिन पोतिफरको पत्नीले उनलाई पापमा, व्यभिचारमा अगुवाई गर्दै गरेको हामी देख्न पाउँदछौँ। तर त्यो घडी पनि युसुफले के बोलेका छन्? म त जीवित परमेश्वरको सेवा गर्ने व्यक्ति हो। संसारमा कसैले नदेखे तापनि, मेरो मालिकले नदेखे तापनि स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने मेरो परमेश्वरले देख्नुहुनेछ। युसुफको हृदयभित्र यो कुरा आयो, जसले गर्दै गर्दा युसुफलाई परमेश्वरले नै समृद्धिमा लानुभयो भन्ने कुरा देखेको छ। अनि यो चाहिँ के भएको त भन्दा परमेश्वरको भय आएको, यो चाहिँ परमेश्वरसँगको डर आएको कुरा हो मेरो प्रिय मित्र। जब तपाईँ परमप्रभुको भय मान्नुहुन्छ तपाईँ विजयी हुनुहुन्छ। जब तपाईँको जीवनमा परमेश्वरको भय आउँछ तपाईँ समृद्ध हुनुहुन्छ। बाइबलले यही नै बताएको छ। अनि आजको दिनमा तपाईँलाई यो उत्साह दिन चाहन्छु मेरो प्रिय मित्र, यदि तपाईँले पनि परमेश्वरको भय मान्नुभयो भनेदेखि, यदि तपाईँले पनि परमेश्वरको भयमा आफ्नो जीवनलाई अर्पण गर्नुभयो भने तपाईलाई विजयी हुनलाई कसैले पनि रोक्न सक्दैन। तपाईको विजयलाई कसैले पनि मेरो प्रिय मित्र थुन्नु सक्दैन भन्ने कुरा म पक्का विश्वास गरिकन भन्न सक्छु। त्यसकारण मेरो प्रिय मित्र, जसरी युसुफले परमेश्वरको भय माने, तपाईले पनि त्यसरी नै परमेश्वरको भय मान्नुहोस्, जसले गर्दै गर्दा तपाईको परिवारमा, तपाईको मण्डलीमा, तपाईको व्यक्तिगत जीवनमा शान्तिले, सुरक्षाले र आशिषले भर्नेछ भन्ने कुरालाई हामीले थाहा गर्न पर्दछौँ। अनि हामीले बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा, जहाँ परमेश्वरको भय हुन्छ त्यहाँ पाप हट्छ र त्यस जीवनमा परमेश्वरको सुरक्षा आउँछ मेरो प्रिय मित्र। त्यसकारण परमेश्वरको भय नै जीवनको सुरुवात हो भन्ने कुरा, आशिषको सुरुवात हो भन्ने कुरा हामीले जान्नुपर्छ, जसले तपाईँ र मलाई समृद्ध र शक्तिशाली पनि तुल्याउँदछ। दोस्रो कुरा, सत्यको साथ सेवा गर्न सुरु गर्नुहोस्। हे तपाईँ झुटमा, अविश्वासमा कहिले पनि नजिउनुहोस्। सत्यलाई तपाईँले आफ्नो जीवनमा काम गर्ने मौका दिनुहोस् अनि सत्यले तपाईँको जीवनलाई पूर्ण रूपमा परिवर्तन गर्नेछ। मेरो प्रिय मित्र, सेवा भनेको नि बाहिरी काम मात्र होइन मेरो प्रिय मित्र, तर यो त मनको, भावनाको अनि हृदयको एउटा निष्ठा हो, जसलाई तपाईँले परमेश्वरको साथमा अर्पण गर्न सक्नुहुन्छ। जब तपाईँ सत्यलाई आफ्नो जीवनमा प्रयोग गर्नुहुन्छ नि, त्यसले तपाईँको जीवनलाई पूर्ण रूपमा नयाँ बनाउँछ। किनभने यूहन्नाको पुस्तक 8 अध्यायको 32 भन्छ, तब तिमीहरूले सत्य के हो जान्नेछौ र सत्यले तिमीलाई स्वतन्त्र तुल्याउनेछ भनिकन लेखेको छ। भन्नुको अर्थ, जब तपाईँ परमेश्वरको भय मान्नुहुन्छ तपाईँभित्र सत्य आउँछ, अनि जब तपाईँमा सत्य आउँछ सत्यले तपाईँलाई स्वतन्त्र तुल्याउने काम गर्छ। अब स्वतन्त्र व्यक्ति कस्तो हुन्छ, बन्धनमुक्त व्यक्ति कस्तो हुन्छ? खुसी, आनन्द, है, एकदमै एउटा उसको जीवन चाहिँ एकदमै प्रकारको आशिषले भरिएको हुन्छ। आज संसारमा तपाईँसँग ब्याङ्क ब्यालेन्स प्रशस्त छ, रुपियाँ पैसा प्रशस्त छ, मान इज्जत प्रशस्त छ, तपाईँसँग ठुलो ठुलो कुराहरू छ, तर तपाईँ एक प्रकारको बन्धनमा हुनुहुन्छ। तपाईँको जीवनमा शान्ति छैन, तपाईँसँग जे कुरा भए पनि आनन्द छैन, तपाईँको अघिल्तिर मिष्टान्न भोजन छ, तपाईँको सुत्ने बेड एकदमै लग्जरियस छ, तर तपाईँलाई निन्द्रा लाग्दैन। के भएको मेरो प्रिय मित्र? तपाईँको जीवनमा शान्ति नभएको नि, तपाईँ एक प्रकारको बन्धनमा पर्नु भएको नि त। अनि यदि तपाईँले यो वचनलाई यूहन्नाको पुस्तक 8 अध्यायको 32 हेर्नुभयो भने, सत्य के हो तिमीले जान्नेछौ अनि सत्यले तिमीलाई स्वतन्त्र तुल्याउनेछ। जब तपाईँले यो सत्यलाई जान्नुहुन्छ भने तपाईँको जीवनमा स्वतन्त्रता आउनेछ। त्यसपछि तपाईँलाई मिष्टान्न भोजन होइन मेरो प्रिय मित्र, एकदमै लग्जरियस बेड होइन, तपाईँलाई जहाँ पनि निन्द्रा लाग्छ, जस्तो पनि तपाईँलाई मिठो लाग्छ, किनभने तपाईँसँग परमप्रभुको उपस्थिति छ। त्यसकारण त परमेश्वरको वचनले भन्छ नि, है आज मुखको हामीलाई स्वाद हामीले पाउन सक्छौँ, शरीर पेट हामीले भर्न सक्छौँ, तर शान्ति र आनन्द चाहिँ परमप्रभुबाट मात्रै आउँछ भनेर बाइबलले भन्छ। त्यसकारण आजको दिनमा तपाईँ र मैले जान्नुपर्ने कुरा, झुटो सेवा, झुटो प्रकारको शिक्षाले हामीलाई परमेश्वरसँग कहिले पनि जोड्न सक्दैन, तर साँचो स्वीकारयुक्ति, सत्य स्वीकारयुक्तिले हामीलाई परमेश्वरसँग जोड्छ भनिकन हामीले देख्न, लेख्नु, थाहा पाउन सक्छौँ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन म तपाईँलाई यही कुरा घोषणा गर्न चाहन्छु, यदि तपाईँमा भय छ भने, परमेश्वरको भय छ भने, परमेश्वरको आज्ञाकारिता छ भने तपाईँ विजयी हुनुहुन्छ। तपाईँलाई विजय हुन कसैले पनि रोक्न सक्दैन। तेस्रो कुरा, सम्पूर्ण मनले परमेश्वरको सेवा गर्नलाई सुरु गर्नुहोस्। जब तपाईँ आफ्नो जीवनमा जिउँदै हुनुहुन्छ, यो परिस्थितिमा आउँदै हुनुहुन्छ, तपाईँले प्रभुलाई चिनेको वर्षौँ भयो होला, केही समय भएको होला, महिना भएको होला, म आज तपाईँलाई उत्साह दिन चाहन्छु, परमेश्वरको सेवा गर्न सुरु गर्नुहोस्, परमेश्वरको भय मान्न सुरु गर्नुहोस्। अनि जब तपाईँ सम्पूर्ण मनले परमेश्वरको सेवा गर्नुहुन्छ नि मेरो प्रिय मित्र, यसले विजय ल्याउँछ। बाइबलले यही नै भनेको हामी थाहा गर्न सक्दछौँ। तपाईँले हेर्नुभयो भनेदेखि भजन सङ्ग्रह 9:1 जानुभयो भने यसरी लेखेको छ, हे परमप्रभु, मेरो पुरा हृदयले म तपाईँको प्रशंसा गर्नेछु, तपाईँका सबै आश्चर्य कर्महरूको म वर्णन गर्नेछु भनिकन दाउदले घोषणा गर्नुहुन्छ। अनि जब हामी सेवा गर्छौँ, परमेश्वरको आराधना गर्छौँ, परमेश्वरको महिमा गर्छौँ भनेदेखि हामीले नि आधा हृदयले होइन, पूर्ण हृदयले गर्नुपर्नेछ। म गर्छु, म गर्छु, म गर्छु, म पूर्ण हृदयले परमेश्वरको सेवा गर्छु भनिकन हजुरले घोषणा गर्नुपर्ने रहेछ। जब तपाईँ यसरी गर्नुहुन्छ, यसले तपाईँको जीवनमा आशिष ल्याउँछ, यसले तपाईँको जीवनमा समृद्धि ल्याउँछ। मेरो प्रिय मित्र, तपाईँहरू धेरैजनाले बेथेल टिभीलाई धेरै माया गर्नुभयो, हामीलाई प्रेम गर्नुभयो, हाम्रो लागि प्रार्थना गर्नुभयो, तपाईँलाई म धन्यवाद दिन चाहन्छु। जसरी सम्पूर्ण मनले कुनै व्यक्तिले सेवा गर्छ भने स्वर्गले त्यसको निम्ति ढोका खोल्छ। मैले यो कुरालाई विश्वास गरेको छु। अनि आजको दिन फेरि पनि म तपाईँहरूसँग यो विषयलाई राख्न चाहेँ, यदि परमेश्वरको उपस्थिति तपाईँको जीवनमा आयो, यदि परमेश्वरको शान्तिले तपाईँलाई भरेको छ भनेदेखि तपाईँको जीवनमा आशिषको मूल भएर तपाईँलाई खोलाउनुहुनेछ, आशिषको समृद्ध शक्तिशाली एउटा बाटो भएर परमेश्वरले तपाईँलाई खोलाउनुहुनेछ। अनि आजको दिनमा हामी थाहा गर्न सक्दछौँ कि तपाईँको प्रार्थनाको कारण हाम्रो जीवनमा काम भएको छ। अनि हजुरलाई विशेष गरी म अनुरोध गर्न चाहेँ, बेथेल भवन मर्मतको लागि धेरै ठुलो प्रार्थना गरिदिनु होला, किनभने यसलाई हामीले छिटोभन्दा छिटो मर्मत गर्नुपर्नेछ। अनि हामीलाई धेरै आर्थिक भारहरू छ, धेरै आर्थिक खाँचोहरू छ। अनि म हजुरहरूसँग प्रार्थना गरेँ कि तपाईँले यति धेरै प्रार्थना गरिदिनुहोस् कि परमेश्वरले ती सबै कुरालाई असल प्रकारले जुटाउन सक्नुभएको होस्। मेरो प्रिय मित्र, परमेश्वरमा भरोसा गर्ने व्यक्तिहरू, परमेश्वरमा आशा गर्ने व्यक्तिहरूलाई परमेश्वरले सहायता गर्नुहुन्छ। मैले सिकेको छु, मेरो जीवनमा पुरा भएको छ। म आज तपाईँलाई यही सिकाउन चाहन्छु मेरो प्रिय मित्र। त्यसकारण सम्पूर्ण मनले सेवा गर्दा जीवनमा साँचो आनन्द र सफलता तपाईँले पाउन सक्नुहुन्छ। त्यसकारण जब तपाईँ सम्पूर्ण मनले परमेश्वरको घरमा, परमेश्वरको उपस्थितिमा जानुहुन्छ, तपाईँलाई विजय हुनबाट कसैले पनि रोक्न सक्दैन। र चौथो कुरा तपाईँले जान्नुपर्ने, परमेश्वरले गरेका ठुला कामहरूको सम्झना गर्नुहोस्। परमेश्वरले तपाईँको जीवनमा गरेका कार्यहरूलाई स्मरण गर्नुहोस्, जसले गर्दा पनि तपाईँलाई आफ्नो जीवनमा आशिषलाई अथवा तपाईँको जीवनमा आनन्दलाई ल्याउनलाई तपाईँलाई एउटा सहायता मिल्छ, अझै तपाईँ अगाडि बढ्न सक्नुहुन्छ भन्ने कुरा बाइबलले बताउँछ। मेरो प्रिय मित्र, हामीलाई थाहा छ प्रस्थानको पुस्तक 14 अध्यायमा जाँदै गर्दा इसरायलीहरूले समुद्रलाई दुई भाग गरे अनि त्यहाँ बीच बाटोबाट उनीहरू ओभानो जमिन गए। तर अलि पछिल्तिर जाँदै गर्दा उनीहरूले कतिवटा कुरामा गनगन गरेका पुराना कुराहरूलाई, परमेश्वरले दिएका आशिषहरूलाई भुलेको हामी पाउँदछौँ। अनि आज हाम्रो जीवन पनि त्यस्तै छ। हामीलाई लाग्छ म त्यो इजरायली भइदिएको भए म कहिले पनि भुल्ने थिइनँ, म त्यो इजरायली जस्तो भएको भए परमेश्वरलाई सधैँ धन्यवाद चढाउँथेँ, किनभने उहाँले मरुभूमिमा पनि मन्ना दिनुभयो, त्यस्तो लाल समुद्रलाई दुई भाग पार्नुभयो, त्यहाँनिर आफ्नो विरुद्धमा आउँदै गरेको फारोका सेनाहरूलाई नाश गर्नुभयो, म विश्वास गर्थेँ भन्ने हामीलाई लाग्छ। तर आज एकचोटि आफूलाई हेर्नुहोस् त मेरो प्रिय मित्र, तपाईँको जीवनमा परमेश्वरले कति धेरै शक्तिशाली काम गर्नुभयो। हामीले धेरैवटा यस्ता प्रार्थनाहरू गऱ्यौँ जसले भन्नुहुन्थ्यो मलाई मेरो कामको लागि, मेरो व्यवसायको लागि प्रार्थना गरिदिनुहोस्। अनि हामीले उहाँको लागि धेरै प्रार्थना गऱ्यौँ, यति धेरै प्रार्थना गऱ्यौँ, परमेश्वरले उहाँहरूलाई आशिष पनि गर्नुभयो। पछि गएर उहाँहरूको जीवनमा के भयो, यो व्यवसायलाई मैले कसरी चलाउने, अब व्यवसाय राम्रो फस्टाएको कारणले गर्दा उहाँले फेरि परमेश्वरलाई समय दिनै छोड्नुभयो। मेरो प्रिय मित्र, यो के भएको? हिजोको दिनमा परमेश्वरले दिएको आशिषलाई बिर्सेको हो नि त मेरो प्रिय मित्र। परमेश्वरसँग तपाईँको रोदन, तपाईँ सम्पूर्ण मण्डलीले, तपाईँका सम्पूर्ण इष्टमित्र परिवारले परमेश्वरसँग गरेको प्रार्थनालाई तपाईँले बिर्सेको हो नि त। आज म एकचोटि तपाईँलाई स्मरण गर्न चाहे मेरो प्रिय मित्र, तपाईँले जुन कुराको लागि प्रभुसँग प्रार्थना गर्नुभएको थियो र जुन आशिष तपाईँले पाउनुभयो, कि त्यो परमेश्वरदेखि अलग गर्नलाई हो र अझै परमेश्वरको उपस्थितिमा जानको लागि होइन र? गाह्रो छ, साँघुरो छ, गाह्रो साँघुरो सबैलाई हुन्छ मेरो प्रिय मित्र। संसारमा गाह्रो साँघुरो नहुने को छ र? तर यदि तपाईँले मनदेखि पूर्ण रूपमा परमेश्वरलाई प्रेम गर्नुभयो, परमेश्वरले गरेका कामहरूलाई स्मरण गर्नुभयो भने यसले परमेश्वरलाई फरक पार्ने होइन मेरो प्रेमी, त्यसले तपाईँलाई नै फरक पार्छ। तपाईँलाई अझै धेरै आशिषमा, तपाईँलाई अझै धेरै समृद्धिमा, तपाईँको परिवारमा अझै धेरै शान्ति परमेश्वरले ल्याउनुहुन्छ। म यो कुरालाई विश्वास गर्दछु। जुन दिन हामी परमेश्वरका चमत्कारहरूलाई बिर्सिन्छौँ त्यो दिन हाम्रो विश्वासहरू पूर्ण रूपमा कमजोर हुन्छ मेरो प्रिय मित्र। त्यसकारण परमेश्वरको चमत्कारलाई, परमेश्वरले दिएका आशिष र गवाईलाई कहिले पनि नबिर्सिनुहोस्। जति धेरै तपाईँ स्मरण गर्नुहुन्छ त्यसले तपाईँलाई त्यति नै धेरै बलियो र समृद्ध पनि तुल्याउँछ। अन्तमा पाँचौँ कुरा तपाईँले जान्नुपर्ने कुरा, परमेश्वरको कृपालाई सधैँभरि सम्झना राख्नुहोस्। परमेश्वरले गरेको कृपा, परमेश्वरले तपाईँको जीवनमा ल्याएको आशिष, परमेश्वरले तपाईँको निम्ति खोल्नुभएका कुराहरूलाई कहिले पनि नबिर्सिनुहोस्। हामी जे छौँ, जसरी बाँचिरहेका छौँ, त्यो केवल परमेश्वरको कृपामा मात्रै सम्भव छ। त्यो मेरो शक्तिले, मेरो बलले, मेरो बुद्धिले कहिले पनि भएको होइन। तपाईँलाई थाहा छ नि मेरो प्रिय मित्र, हिजो अस्ति भर्खरै पनि ठुलो ठुलो एक्सिडेन्टको कुराहरू सुन्नुभएको छ। काहीँ ट्रकले हानेर मान्छे मऱ्यो भन्छ, काहीँ प्लेन एक्सिडेन्ट भयो, काहीँ विभिन्न प्रकारको बाढी पहिरोले नाश भयो, मानिसहरू नासिएको हामी देख्न पाउँछौँ। त्यहाँ किन तपाईँ पर्नु भएन मेरो प्रिय मित्र? यो परमेश्वरको सुरक्षा हो मेरो प्रिय मित्र। अरू मानिसहरू पनि त बिमारी नहुँदै पनि त मानिसहरू बक्लक बक्लक मरिरहेका छन्, हस्पिटलका बेडमाहरू छटपट्याइरहेका छन्। तपाईँ त्यो ठाउँमा हुनुहुन्न, आइसियुको बेडमा पुग्नु भएको छैन। किन? किनभने तपाईँको जीवनमा परमेश्वरको आशिष छ। त्यसकारण परमेश्वरको कृपाको लागि, परमेश्वरको अनुग्रहको लागि सधैँ परमेश्वरलाई सम्झिनुहोस्, उहाँलाई धन्यवाद दिनुहोस्। पहिलो कोरिन्थी 15 अध्याय जसको 10 भन्छ, तर जो म छु त्यो परमेश्वरको अनुग्रहले छु र म माथि भएको उहाँको अनुग्रह व्यर्थ भएन, बरु मैले त तिनीहरू सबैले भन्दा बढी परिश्रम गरेँ, तैपनि मैले होइन, मसँग भएका परमेश्वरको अनुग्रहले हो भनिकन प्रभु भन्नुहुन्छ। आजको दिन म तपाईँलाई यही उत्साह दिन चाहन्छु, तपाईँको जीवनमा समृद्धि पक्का छ मेरो प्रिय मित्र। के तर तपाईँ परमेश्वरलाई सम्झिनुहुन्छ या परमेश्वरलाई भुल्नुहुन्छ? तपाईँलाई परमेश्वरले आशिष दिनुभयो कि त्यस आशिषद्वारा परमेश्वरको महिमा गर्दै हुनुहुन्छ कि त्यस आशिषद्वारा परमेश्वरलाई तपाईँ इन्कार गर्दै हुनुहुन्छ? अब मलाई पुग्यो प्रभु, अब मैले पाउनु कुरा पाएँ, अब तपाईँ टाढा बस्नुहोस् भन्दै हुनुहुन्छ। किनभने यो नै जीवनको सबैभन्दा महत्त्वपूर्ण निर्णय हो मेरो प्रिय मित्र। आजको दिन मैले तपाईँको बीचमा बाँड्न खोजेको कुरा यति हो, परमेश्वरको भय र परमेश्वरको आज्ञाकारिताले तपाईँको परिवारमा समृद्धि ल्याउँछ, तपाईँको जीवनमा समृद्धि ल्याउँछ। नत्र भनेदेखि तपाईँले क्षमा गरेको रुपियाँ पैसा, तपाईँले ब्याङ्क ब्यालेन्स गरेको रुपियाँ पैसा, तपाईँले बनाएको समृद्धि नै एक दिन त्यत्तिकै भासेर जान्छ। संसारका ठुला ठुला शासकहरूको समृद्धि, उनीहरूले निर्माण गरेको सम्पूर्ण कार्यस्थल नष्ट भएको हामीले आँखाले देखेका छौँ मेरो प्रिय मित्र। अनि हामी केही न त्यही कुरालाई हामी बढ्दैछौँ मेरो प्रिय मित्र। यसको अर्थ यो होइन कमाउनु हुँदैन, जमाउनु हुँदैन भन्न खोजेको होइन। यसको अर्थ यति हो, परमप्रभुको भयमा रहेर सबै कुरा गर्नुपर्छ। जब तपाईँ परमेश्वरको भयमा रहेर गर्नुहुन्छ, यो परमप्रभुको सुरक्षा हो। बाइबलले यही नै सिकाएको छ। त्यसकारण मेरो प्रिय मित्र, हामी निराश नहौँ, विचलित नहौँ, परमेश्वरसँग भरोसा गरौँ, परमेश्वरको राज्यमा अगाडि बढौँ, उहाँले तपाईँलाई विजय दिनुहुनेछ। पहिलो कुरा परमेश्वरको भय जीवनमा जरुरी छ भन्ने कुरालाई बुझ्नु पर्यो। दोस्रो कुरा, सत्य र सम्पूर्ण मनले परमेश्वरको सेवा गर्नु पर्यो। तेस्रो कुरा, परमेश्वरले गरेका ठूला कामहरूलाई तपाईँले स्मरण गर्नु पर्यो, आफ्ना गवाहीहरूलाई याद गर्नु पर्यो अनि तपाईँको निम्ति जीवनमा परमेश्वरले गरेका कृपाहरूलाई सधैँभरि सम्झना राख्नु पर्यो। घमण्ड कहिले पनि गर्नु भएन, किनभने घमण्डले तपाईँलाई पतन गराउँछ अनि पतनको अगाडि घमण्ड र अहंकार आउँछ। बाइबलले यही नै लेखेको छ। त्यसकारण परमेश्वरको योजनालाई स्वीकार गर्नुहोस् र परमेश्वरले तपाईँलाई स्थिर पार्नुहुनेछ। येशूकै सामर्थ्यले, येशूकै रगतले तपाईँको जीवनमा आशिष ल्याउनुहुनेछ। यो कुरालाई तपाईँले कहिले पनि नबिर्सिनुहोस्। जब तपाईँ यसरी अगाडि बढ्नुहुन्छ तपाईँको जीवन विजयमा, विजयमा अनि विजयमा जानेछ। मेरो प्रिय मित्र, आउनुहोस् हामी छोटो प्रार्थना गर्नेछौँ। स्वर्ग र पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। तपाईँले हामीलाई आशिष गर्नुभयो, तपाईँले हामीलाई समृद्ध तुल्याउनु भयो, तपाईँको प्रेम र तपाईँको शक्तिले हाम्रो जीवनमा ठुलो र शक्तिशाली काम गर्नुभयो। त्यसको लागि म तपाईँलाई धन्यवाद दिन्छु। आजको दिन तपाईँले देखाएको र तपाईँले खोल्नुभएको स्वर्गीय ढोकाको लागि म तपाईँलाई धन्यवाद दिन्छु। पिता परमेश्वर, आशिष गर्नुहोस् र समृद्ध र शक्तिशाली अनुग्रह हाम्रो बीचमा खडा गर्नुहोस्, हामीलाई सहायता गर्नुहोस्। हामी जति पनि वचनहरू सुन्दैछौँ, हामी धेरै कुरामा आशिषित भएका छौँ, तर प्रभु मनमा शान्ति छैन, परिवारमा शान्ति छैन, बेमेल छ, फुट छ, एकता छैन। खाँदै गर्दा एक गाँस खाँदा पनि रुनुपर्नेछ, चिन्ता र फिक्रीले रहनुपर्नेछ, रातमा सुत्दै गर्दा निन्द्रा लाग्दैन। आजको दिन तपाईँको शान्तिलाई बोल्दछु, आजको दिन तपाईँको भयलाई बोल्दछु। परमप्रभु, उहाँहरूको जीवनमा तपाईँले आशिष गर्नुहोस्, उहाँहरूलाई तपाईँले समृद्ध तुल्याउनुहोस्, उहाँहरूको जीवनबाट तपाईँको शक्तिशाली कार्य गर्नुहोस् र यी सबै कुराद्वारा तपाईँकै आदर, तपाईँकै महिमा, तपाईँकै प्रशंसा भएको होस्। Thank you lord, यो उपस्थिति र यो अनुग्रहको लागि यी सबै कुराद्वारा तपाईँको नाउँको बढाइ भएको होस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हामीलाई विजय दिनुहुने महान परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। त्यसकारण ढुक्क रहनुहोस्, परमेश्वरमा भरोसा गर्नुहोस्, उहाँले तपाईँलाई आशिष गर्नुहुनेछ। किनभने यतिका दिन उहाँको आशिष र समृद्धिमा तपाईँ रहनुभयो, अझै धेरै आशिष उहाँले गर्नुहुनेछ। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भनेदेखि बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, नजिकै रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला। यो भिडियो तपाईँलाई आशिषमय लागि धेरैभन्दा धेरै मानिसहरूको बिचमा सेयर गर्नुहोला, एक लाइक अनि एक कमेन्ट गर्नुहोला, जसले गर्दै गर्दा परमेश्वरको विजय र परमेश्वरको उत्साहले तपाईँलाई अनि मलाई पनि भर्नेछ। हाम्रो लागि प्रार्थना गर्नुभयो, तपाईँलाई धेरै धन्यवाद। विशेष गरी बेथेल भवनलाई मर्मत गर्नुपर्नेछ, यस विषयलाई तपाईँको दिनरातको प्रार्थनामा याद गरिदिनु होला। परमेश्वरले स्वर्गीय ढोकाहरू खोलिकन आशिषलाई वर्षाउनु भएको होस् भनिकन तपाईँले प्रार्थनाको विषयलाई राखिदिनु होला। म विश्वास गर्छु तपाईँको प्रार्थनाले बेथेल मण्डलीमा आशिषलाई ल्याउनेछ र यो भवन छिटोभन्दा छिटो हामी यसलाई मर्मत गर्नेछौँ। हाम्रो प्रार्थना छ यही महिनामा हामीले यो कुरालाई तयार गर्नेछौँ, हामी सुकाम सुरु गर्नेछौँ। परमेश्वरको अनुग्रहले सबै कुरामा उहाँको अनुग्रह र महिमाले हामीलाई आशिष गर्नुहुनेछ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।